नमस्कार, स्टार न्युजमा स्वागत छ। म कालिका शिवाकोटी। सुरुमा मुख्य समाचार। संसदमा राजसभाको अवरोध कायमै, निलो रिबन लगाएको प्रति सत्तारूढको आपत्ति। बुधबारसम्म सहमति जुटाउन सभामुख देवराज घिमिरेको आग्रह। धरानमा दिनभर तनाव, प्रमुख र उपप्रमुख बीचको विवाद चुलिँदा समर्थकहरूबीच झडप। कर्मचारीहरूप्रति ऊर्जा मन्त्री खड्काको कटाक्ष, कामप्रति गम्भीर नहुने प्रवृत्ति समयमै सुधार नगरे देशलाई जटिल मोडमा पुर्याउने चेतावनी। रुसद्वारा युक्रेनको राजधानी किएभमा आक्रमण, 15 जनाको मृत्यु, दर्जनौं घाइते। र प्रथम मिस्टर महानगर बडी बिल्डिङ च्याम्पियनसिप 2082 को तयारी पूरा, विजेताले मिस्टर महानगरको उपाधिसहित 5 लाख नगद र ट्रफी पाउने। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले मंगलबार पनि सदनमा अवरोध जारी राखेको छ। भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकमाथि उच्च स्तरीय छानबिन माग गर्दै निरन्तर सदन अवरोध गर्दै आएको हो। मंगलबार बैठक सुरु हुनासाथ राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसद बैठकमा निलो स्कार्फ लगाएर नाराबाजी गर्दै उठेर विरोध जनाए। त्यही बीचमा सत्तारूढ कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले संसद बैठकमा निलो स्कार्फ लगाएर नाराबाजी गरेपछि नियमापत्ति जनाउनुभयो। उहाँले संसदमा मर्यादित पोसाकमा आउने व्यवस्था गरिएको स्मरण गराउँदै रासपाका सांसदहरूले लगाएको स्कार्फ मर्यादित पोसाकभित्र पर्छ कि पर्दैन भन्ने प्रश्न गर्नुभयो। उहाँले भोलिका दिनहरूमा कोही हाफ प्यान्ट तथा कोही जथाभावी ड्रेसमा आए के गर्ने भन्दै प्रश्न समेत गर्नुभयो।
मर्यादित पोसाकमा आउनुपर्छ भन्ने व्यवस्था गरिएको छ। यो नियमावलीमै गरिएको व्यवस्था हो। यो संसदमा अहिले केही मान्य सदस्यहरूले यो जुन स्कार्फ लाएर आउनु भएको छ, यो मर्यादित पोसाकभित्र पर्छ कि पर्दैन? र यसरी भोलि कोही यहाँ हाफ प्यान्ट मात्रै लाएर आउने, भोलि कोही चाहिँ के छ भने जथाभावी ड्रेसमा आउने, जे पनि लाएर आउने गर्न थाल्यो भने त्यसलाई चाहिँ संसदको मर्यादाभित्र राख्ने कि नराख्ने?
मंगलबारको प्रतिनिधि सभा बैठकमा पनि रासपाका सांसदहरूले निलो स्कार्फ लगाएर नाराबाजी गरेपछि सभामुख देवराज घिमिरेले आधा घण्टालाई स्थगित गरिएको प्रतिनिधि सभा बैठक अब पर्सि बिहिबार मात्रै बस्ने भएको छ। आधा घण्टालाई बैठक स्थगित गरेर सभामुख प्रमुख 5 दलका प्रमुख सचेतकहरूसँग छलफलमा जुट्नु भएको छ। सहमति नभएपछि अपराह्न 4:30 बजेलाई बैठक सारिए पनि बस्न नसक्ने भएपछि स्थगित गरिएको सभामुखको सचिवालयले जनाएको छ। सभामुखले दलहरूलाई भोलि बुधबारसम्म सहमति जुटाउन आग्रह गरेका छन्। धरानका प्रमुख हर्क साम्पाङ र उपप्रमुख आइन्द्र विक्रम बेघाबीचको विवाद चुलिँदै जाँदा धरानमा दिनभर तनावग्रस्त भएको छ। श्रमदानको बिल उपभोक्ता समिति बनाएर पेसेपछि भुक्तानी रोकिएको भन्दै उपमेयर आइन्द्र बेघालाई मेयर हर्क साम्पाङ पक्षले हार्दिक श्रद्धाञ्जली लेखेपछि माओवादी कार्यकर्ता आक्रोशित भएका हुन्। मंगलबार दुवै पक्ष आम्ने सामने भएपछि एपीएफ नेपाल प्रहरी बाक्लो संख्यामा परिचालन गरिएको थियो। दिउँसो 2 बजे बोलाइएको बजेट तथा सिलिङ निर्धारण समितिको बैठक अघि मेयरको कार्यकक्षमा दुईजना बीच विवाद भएको र त्यसको सूचना बाहिरिएपछि नारायण पथमा श्रमदान गरिरहेका हर्कका समर्थक उपमहानगर आएको बताइएको छ। हर्कका समर्थकले विकास विरोधी उपमेयर चाहिँदैन, राजनीतिक दलहरू चाहिँदैन भन्दै नाराबाजी गरेका थिए भने यता उपप्रमुखका समर्थकहरूले हर्क साम्पाङ मुर्दाबाद, गैरकानुनी काममा राज्यको दोहन गर्न पाइँदैन भन्दै नारा लगाएका थिए। साम्पाङका समर्थक र उपमेयर बेघाको समर्थक आम्ने सामने भएपछि स्थिति तनावग्रस्त बनेको हो।
उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले देशभित्र भविष्य खोज्ने अभियानलाई तीव्रता दिनुपर्ने बताउनु भएको छ। राजधानीमा मंगलबार आयोजित कार्यक्रममा सम्भावना हुँदाहुँदै पनि देशभित्र आफ्नो भविष्य खोज्नेहरू अहिले कमी रहेको बताउनु भएको हो। अर्थमन्त्री पौडेलका अनुसार प्रकृतिको वरदानका रूपमा चिनिने नेपालमा धेरै गर्न सकिन्छ, प्रचुर सम्भावनाहरूलाई उपयोग गरेर देशलाई समृद्ध बनाउनु पर्ने पौडेलले बताउनुभयो। विदेशमा सिकेको सिप पुँजी सबैले नेपालमा उपभोग गर्न सके देश छिट्टै विकसित हुने उहाँको भनाइ थियो।
ऐतिहासिक पुरातात्विक दृष्टिकोणले पनि हामी सम्पन्न छौँ र त्यस अर्थमा हामीले हाम्रो देशभित्र भविष्य खोज्नुपर्छ भन्ने कुरामा जोड दिएर जानुपर्ने आवश्यकता छ। तथापि आजको दुनियाँमा कोही पनि आफ्नो देशभित्र मात्रै रहेर अनि अगाडि बढ्न सम्भव हुँदैन।
कोरियामा सिकेको सिप र पुँजीलाई नेपालमै सदुपयोग गरेर मुलुकलाई समृद्धिको दिशामा अघि बढाउन युवाहरूलाई पौडेलले आह्वान गर्नुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले कर्मचारीहरूको कार्यशैलीप्रति कडा आलोचना गर्नुभएको छ। मंगलबार मन्त्रालयमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले कर्मचारीको कामप्रति समर्पण नदेखिने प्रवृत्तिप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभएको हो। मन्त्री खड्काले समयमा सुधार नगरे हालको ढिला सुस्तीले देशलाई जटिल मोडमा पुर्याउने चेतावनी दिनुभयो। उहाँले व्यक्तिगत जिम्मेवारीबारे आत्मसमीक्षा गर्न पनि कर्मचारीहरूलाई सुझाव दिनुभयो। विदेश भ्रमण, रिफ्रेसमेन्ट र औपचारिकतामा समय खर्चिए पनि कार्य सम्पादनको सन्दर्भमा खासै प्रगति नदेखिएको मन्त्री खड्काको गुनासो थियो।
प्रश्न गरिरहनु पर्ने कतिको मजाकको कुरा होला। आफैले आफैलाई बेलुका यसो सुतेर मेरा मातहतमा के भयो भनेर सम्झिनु भयो भने के भन्नुहुन्छ कि आफूलाई? यस्तो खालको अवस्थाले देशलाई कहाँ पुर्याउँछौँ त हामीले?
मन्त्री खड्काले चालु आर्थिक वर्षको 11 महिना बितिसक्दा पनि मन्त्रालय र मातहतका निकायबाट चित्तबुद्धो काम हुन नसकेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले मुलुकमा विद्यमान समस्या राज्य सत्ताको सर्वसत्तावादी प्रवृत्तिका कारण उत्पन्न भएको आरोप लगाउनु भएको छ। मंगलबार काठमाडौँमा बेपत्ता पारिएका नागरिकको सार्वजनिकीकरणको प्रश्न विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै महासचिव गुरुङले राज्यको नेतृत्वकर्ता शान्ति र मेलमिलापको विरोधमा क्रियाशील रहेको उहाँको आरोप छ। उहाँले देशलाई सशस्त्र द्वन्द्वग्रस्त क्षेत्र बनाएर नेपाललाई सामरिक क्रीडास्थल बनाउने गम्भीर षड्यन्त्र भइरहेको भन्दै चिन्ता व्यक्त समेत गर्नुभयो। दलीय स्पर्धाको नाममा सत्तामा रहेका दलहरू एक अर्कालाई सिध्याउने र ध्वंस गर्ने मानसिकताले अघि बढिरहेको समेत आरोप लगाउनुभयो।
गयो त भन्दाखेरि चाहिँ सर्वसत्तावादमा चाहिँ फस्नु पुग्यो, विश्व आतङ्क मचाउने युद्ध सरदारवादमा फस्नु पुग्यो, सर्वसत्तावादमा फस्नु पुग्यो। त्यसैले त्यो सर्वसत्तावादी एकाधिकारवादी चाहिँ एक ध्रुववादी चाहिँ सर्वसत्तावादले के गर्यो त भन्दाखेरि चाहिँ कहीँ पनि शान्ति कायम गर्न नदिने, कहीँ पनि मेलमिलाप कायम गर्न नदिने, कहीँ पनि सहमति कायम गर्न नदिने, एकले अर्कोलाई शत्रुतापूर्ण ढङ्गले लैजाने, एकले अर्कोलाई विस्थापित गर्ने, एकले अर्कोलाई द्वन्द्वमा धकेल्ने चाहिँ यो दिशातर्फ गइरहेको चाहिँ छ।
यता नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्दले बेपत्ता नागरिक सम्बन्धी मुद्दामा राज्य संवेदनशील हीन बनेको आरोप लगाउनु भएको छ। महासचिव चन्द्रले शान्ति प्रक्रियाको 19 वर्षपछि पनि राज्यले जिम्मेवारी नलिएर बेपत्ता परिवारप्रति उपेक्षा आरोप लगाउनुभयो। चन्दले बेपत्ता नागरिकका छानबिन आयोगहरू बारम्बार गठन र विघटन हुनु राजनैतिक षड्यन्त्र र जालसाजीको संकेत भएको टिप्पणी गर्नुभयो। उहाँले आयोग बनाउने र भत्काउने क्रम किन रोकिँदैन, कस्तो व्यक्ति चाहिएको हो आयोगमा भन्दै प्रश्न समेत गर्नुभयो।
राज्य बन्यो, यो 19 वर्षले त्यही कुरा नै भन्छ, पहिलो कुरा। अब दोस्रो कुरा के छ भन्दाखेरि अहिले अब यसको बहस त चलिराखेकै छ, यसलाई निष्कर्षमा पुर्याउनु पर्छ भनेर चलिराखेको कुरा चाहिँ ठिक छ, तर अहिले जो आयोगहरू बन्ने भत्किने बन्ने भत्किने जो भएको छ त्यो चाहिँ त्यो राज्यको अत्यन्त तपाईँको चाहिँ षड्यन्त्रपूर्ण र तपाईँको चाहिँ के छ जालसाजीपूर्ण छ क्या, त्यो देखिन्छ त्यो भित्र, भन्नुहोस् न।
नेपालमा गुलामीको संस्कृति भित्रिरहेको उल्लेख गर्दै उहाँले राजनैतिक आन्दोलनको माध्यमबाट स्वाधीनतामा झार्नुपर्ने आवश्यकता रहेको समेत बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई 3 लाख धरोटीमा छोड्न अदालतले आदेश गरेको छ। न्यायाधीश तारादेवी महर्जनको इजलासले उक्त आदेश दिएको हो। तीनकुनेमा चैत 15 गते भएको हिंसात्मक आन्दोलनपछि मिश्रलाई पक्राउ गरिएको थियो। उनीपछि सर्वोच्चमा मन्दी प्रत्यक्षीकरण रिट हालेर छुटेका थिए। छुटे यता प्रहरीमा उपस्थित नभएका मिश्र आजै बयानका लागि अदालत जानुभएको थियो। यसअघि उहाँसँगै पक्राउ परेका राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणा 3 लाख धरोटीमा छुटिसक्नु भएको छ। देश र जनताको आवश्यकता अनुसारका कार्यक्रममा सहयोग नगर्ने दात्री संस्थाहरूको कार्यक्रम बहिष्कार गर्न सांसदहरूले जोड दिएका छन्। अरू मन्त्रालयमा खरबौंको बजेट हुँदा कानूनमा न्यून रहेको र मन्त्रालय अन्तर्गतको कानून समितिले अनुगमन गर्न दात्री संस्थाको भर पर्नुपर्ने अवस्था भएकाले सांसदहरूले कार्यक्रम बहिष्कार गर्न जोड दिएका हुन्।
मंगलबार सिंहदरबारमा बसेको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा सांसदहरूले कानून मन्त्रालय बजेटमा निरीह बनेको बताएका छन्। उनीहरूले अरू मन्त्रालयमा खर्बौं बजेट हुँदा कानूनमा न्यून रहेको र मन्त्रालय अन्तर्गतको कानून समितिले अनुगमन गर्न धात्री संस्थाको भर पर्नुपर्ने अवस्था राम्रो नरहेको भनाइराखेका छन्। समिति सभापति विमला सुवेदीले आर्थिक स्रोत साधन र समय अभावका कारण विभिन्न स्थानको स्थगत अवलोकन हुन नसकेको बताएकी छिन्। बजेट अभावका कारण ढोरपाटन शिकार आरक्षण, चितवन राष्ट्रिय निकुञ्ज र पर्सा राष्ट्रिय निकुञ्ज अन्तर्गतको मध्यवर्ती क्षेत्रको स्थगत अवलोकन तथा अनुगमन चालु आर्थिक वर्षमा सम्पन्न गर्न सकिने बताइन्।
स्थलगत अवलोकन तथा अनुगमन चालु आर्थिक वर्ष 2081-82 मा सम्पन्न गर्न बजेटको अभाव भएकोले आगामी आर्थिक वर्ष 2082-83 मा सम्पन्न गर्ने एवं बर्दिया राष्ट्रिय निकुञ्ज र शुक्लाफाटा राष्ट्रिय निकुञ्जको स्थलगत अवलोकन तथा अनुगमन सदनको व्यस्त कार्यसूचीले गर्दा समितिको मिति 2082 12 25 गतेको निर्णय अनुसार 2082 साल जेठ मसान्तसम्म सम्पन्न गर्न नसकेकोले 2082 साल असार मसान्तसम्ममा सम्पन्न गर्ने निर्णय हुन म समिति समक्ष प्रस्ताव प्रस्तुत गर्दछु।
नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले बजेट निर्माण भन्दा पहिला समिति सभापतिहरूले सरकारसँग आफ्ना समस्याहरू राख्नुपर्ने बताएका छन्। उनले बजेट अभाव भयो भनेर कानून बनाउने कुराबाट पन्छिन नहुने बताए। कानून निर्माण गर भन्ने तर कानून निर्माणका प्रक्रियाहरू अवलम्बन गर्दा सामान्य खर्च पनि नहुने स्थिति गम्भीर विषय भएको उनको भनाइ छ।
शुक्लाफाटाकै वरिपरि पनि यति समस्याहरू छन् कि मान्छेहरूलाई आरक्षण बनाउँदाखेरि त्यो आरक्षण क्षेत्रभित्र जग्गा लिइयो, ती मान्छेहरूलाई बाहिर राखियो, तर ती मान्छेहरूलाई अहिलेसम्म लालपूर्जा दिएको छैन। विषयको गम्भीरता भनेको त्यो छ। र यत्रो लामो समयसम्म आरक्षण भइसकेपछि पनि त्यहाँ रहेका पीडित जनताहरूलाई लालपूर्जा किन दिएन भन्ने सवाल एउटा होला।
जनता समाजवादी पार्टीकी सांसद रन्जु कुमारी झाले धात्री निकायहरूसँग अनुगमनको लागि भनेर बजेट माग्दै हिँड्ने कुरा संसदीय समितिले नमिल्ने तर्क गरिन्। उनले यसको सम्पूर्ण व्यवस्थापन संसद र सरकार नै रहेको बताइन्। उनले आगामी आर्थिक वर्षको बजेटमा मध्यवर्ती क्षेत्रलाई व्यवस्थित गर्न बजेट विनियोजन भएको तर कार्यान्वयनको चुनौती रहेको बताएकी छन्।
अनुगमनमा जानुपर्छ भनेर मलाई सभापतिज्यूहरूबाट आयो अनि म गएँ। वास्तवमा मध्यवर्ती क्षेत्रको मानव अधिकारको कुरा गर्दा यति दयनीय अवस्थामा छ र यसपालिको बजेट वक्तव्यमा यो कुरा मैले वन मन्त्रालय अन्तर्गतको अध्ययन गर्दा त्यहाँ सम्टिएको छ त्यो व्यवस्थापनको कुरा, र त्यो सम्टिएको मात्रै हो कि कार्यान्वयनमा कसरी जान्छ त्यतातिर हाम्रो समितिले पनि जोरदार रूपमा लाग्नुपर्छ।
नेकपा एमाले सांसद प्रतीक्षा तिवारीले सरकारले सबैभन्दा कम बजेट कानून मन्त्रालयलाई छुट्याएको भन्दै आपत्ति जनाएकी छन्। कानून निर्माण गर्न नै नपुग्ने बजेट छुट्याउन नहुने उनको भनाइ छ। कानून मन्त्रालयले कानून निर्माणका लागि पर्याप्त बजेट नछुट्याउनु कानून मन्त्रालय र कानून समितिकै अपेक्षा भएको जिकिर गरेकी छन्।
र हाम्रो समिति चाहिँ अब कानुन न्याय तथा मानव अधिकार समिति भन्ने बित्तिकैमा पनि अलिक बढी चाहिँ हामी संवेदनशील छौँ, सेन्सिटिभ छौँ भन्ने कुरामा दुई मत छैन। र मलाई लागेको कुरा चाहिँ के भनेदेखि हामी कानुन बनाउन आएका छौँ। हाम्रा कानुन हामीले समयमा कानुन नबनाइदिएका कारणले या जनताको अपेक्षा अनुसार चाहिँ कानुन नबन्दाखेरि चाहिँ जनताले दुःख पाए, नागरिकले चाहिँ शास्ति भोग्नु पर्यो कि भन्ने कुरामा चाहिँ दुई मत छैन।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुव बहादुर प्रधानले सरकारले कानून मन्त्रालयलाई उपेक्षा गरेको बताए। उनले बजेटको पर्याप्त नभएको कारणले अरूको मुख ताक्नुपर्ने अवस्था आउनु आफैमा दुःखद भएको बताएका हुन्। बजेटको पर्याप्तताको लागि पहल गर्न आवश्यक रहेको भन्दै बजेटलाई पुनरावलोकन गरेर अघि बढ्नुपर्ने बताए।
उहाँले अर्को मुख ताक्नुपर्ने अवस्था छ, जनताको आक्षेपित हुनुपर्ने अवस्था छ कि यिनीहरूले त बाहिरबाट ल्याएर चलाउँदा रहेछन्, यस्तो रहेछन्, सबै गर्दा रहेछन् भन्ने खालको कुराहरू छन्।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तेउलाले युएनडीपी लगायतका संघ संस्थाले सहयोग गरेनन् भनेर अनुगमन नै गर्न छाड्न नहुने बताएका छन्। उनले आफ्नो व्यवस्थाले सरल तरिकाबाट पनि अनुगमन गर्न सकिने बताए। स्थानीय सरकारसँग समन्वय गर्ने वा सम्बन्धित क्षेत्रका सांसदहरूले एक दिनको व्यवस्था गरे पनि अनुगमन गर्न सकिने उनको भनाइ छ।
र मेजर कुरा के हो भने हामी त मध्यवर्ती खारेज गर्न चाहन्छौँ। जस्तो म मेरो निर्वाचन क्षेत्र भनेको पर्सा र चितवन राष्ट्रिय निकुञ्ज पर्छ, मनहरी गाउँपालिका लगायत हेटौँडाका केही वडाहरू। जस्तो अरू मान्यज्यूहरू शेरबहादुर कुमार हुनुहुन्छ, पूर्व यहीँको समितिका सदस्य हुनुहुन्थ्यो, अहिलेको गृहमन्त्री रमेश लेखक मान्यज्यू, त्यसै गरी हाम्रो चाहिँ अरू धेरै मान्यज्यूहरू यहीँ हुनुहुन्छ, रन्जु ठाकुर मान्यज्यू, अरू मान्य मन्त्री आफै पनि त्योबाट एउटा सफर हो। त्यसलाई कसरी व्यवस्थित गर्ने त, त्यसको कानुनी प्रबन्धबाटै त्यसलाई कसरी यो मध्यवर्तीलाई व्यवस्थित गर्ने भन्ने कुरामा हाम्रो एउटा क्वेसन सिर्जना भएको हो।
कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले कानून व्यवसायीहरूलाई मुद्दा मिलापत्रको जिम्मेवार दिन नहुने बताएका छन्। मन्त्री चौरसियाले कानून व्यवसायीहरूलाई मुद्दा मिलापत्र गराउन दिन नहुने बताए। उनले दुई पक्षको मिलोपत्रको जिम्मेवारी कानूनी रूपमा दिँदा भविष्यमा अप्ठ्यारो आउन सक्ने बताएका छन्। उनले कानून व्यवसायीहरूले मुद्दा मिलापत्र गर्दा दुवैतर्फबाट मुद्दा मिलाइदिने नाममा भ्रष्टाचार गर्न सक्ने भन्दै सरकारको ध्यान आकर्षण गराए।
कुनै कानुन व्यवसायीले को अनुशासनको कुराहरू उठाउनु भएको छ, उसको जिम्मेवारी पूर्ण व्यवहारको कुरा उठाउनु भएको छ र मिलापत्रको सम्बन्धमा पनि केही कुरा उठाउनु भएको छ। त्यो सम्बन्धित कानुन व्यवसायीलाई दुई पक्षलाई मिलापत्रको जिम्मेवारी कानुनी रूपमा दिँदा केही अप्ठ्याराहरू पछिको दिनमा आउन सक्ने अवस्था देखिन सक्छ, किनभने त्यही बहानामा अर्को पक्षसँग उसले कुरा गर्न थाल्यो भने त्यसले फेरि अर्को विकृति निम्त्याउन सक्ने अवस्था छ।
सांसदहरूले अनुगमनको लागि सहयोग माग्दा सहयोग नगर्ने र उनीहरूको चाहना अनुसारको कार्यक्रममा मात्रै जानुपर्ने स्थितिको अन्त्य गर्न सुझाव दिएका छन्।
अब एकैछिन विश्राम। सत्तारूढ दल नेपाली कंग्रेसले भोलि बिहान 8 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने गरी आकस्मिक केन्द्रीय समिति बैठक बोलाएको छ। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य एवं आमन्त्रित सदस्यलाई बोलाइएको हो। तर कंग्रेसको पूर्व निर्धारित बैठक असार 15 गते बस्दैछ। यो बैठकमा विकसित राजनैतिक घटनाक्रम, एमालेसँग सत्ता सहकार्यको समीक्षा, रासोपा र राप्रपाको अवरोध, पार्टीको 15औं महाधिवेशनको तयारी लगायतको विषयमा छलफल हुँदैछ। भोलि बस्ने बैठकमा भने राजनैतिक घटनाक्रमबारे छलफल गर्ने जनाएको छ। काठमाडौँ महानगरपालिकाका कार्यपालिका सदस्य र नगरसभा सदस्यहरूले निरन्तर दबाब दिएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक राख्ने भएका छन्। शाहले असार 4 गते भोलि 11 बजे बस्ने गरी बैठक बोलाएका हुन्। समितिको सदस्यमा उपप्रमुख डंगोलसँगै कार्यपालिका सदस्यहरू नवीन मानन्दर, नवराज पराजुली, मैया लक्ष्मी महर्जन, अनिता कार्की डोली छन्। जुन बैठकमा समितिका सदस्य सचिव अनिवार्य हुनुपर्ने व्यवस्था छ। तर सदस्य सचिवलाई नै बाइपास गरेपछि बैठक अन्यल बन्ने महानगर स्रोतले बताउँछन्। स्थानीय तहले असार 10 सम्ममा बजेट पेश गर्नुपर्ने कानुनी बाध्यता छ भने असार मसान्तसम्म पारित गरिसक्नुपर्ने उल्लेख गरिएको छ।
ग्राहक संख्या बढाउन इन्टरनेट कम्पनी चर्को प्रतिस्पर्धामा रहेको तथ्याङ्कले देखाएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्कका आधारमा सरकारी कम्पनीलाई समेत उछिन्दै इन्टरनेट सेवामा वर्ल्डलिङ्क कम्युनिकेसन लिमिटेड सबैभन्दा अगाडि देखिएको छ। कम्पनीका इन्टरनेट सेवाका ग्राहक संख्या 10,03,949 पुगेका छन्।
घरेलु साना व्यवसाय कर्पोरेट क्षेत्रलाई लक्षित गर्दै सेवा दिइरहेको ओडलिङले 2 वर्ष अघि विदेशी लगानी समेत भित्र्यायो, जुन नेपालकै पहिलो विदेशी लगानी भित्र्याउने इन्टरनेट कम्पनी बन्न पुगेको थियो। सो कम्पनीले British International Dolpa Impact Fund मार्फत विदेशी लगानी ल्याएको थियो। ग्राहक संख्या आक्रामक तवरले बढाइरहेको वोडलिङले व्यापार पनि उत्तिकै गरिरहेको तथ्याङ्कले देखाउँछ। वोडलिङले कम्युनिकेसन लिमिटेडले गत वर्ष सन् 2024मा 11 अर्ब 12 करोड 80 लाख रुपियाँ आमदानी गरेको छ। यो सन् 2023 को भन्दा 7.70% धेरै हो। सन् 2023मा यस कम्पनीले 10 अर्ब 33 करोड 20 लाख र सन् 2022मा 9 अर्ब 30 करोड 10 लाख रुपियाँ आमदानी गरेको रेटिङ एजेन्सी केयर रेटिङ नेपालले जनाएको छ। हाल ओडलिङको फाइबर नेटवर्क मुख्यतया सहर केन्द्रित छ। ग्रामीण क्षेत्रसम्म सेवा विस्तार गर्न कम्पनीले थप फाइबर नेटवर्क बिछ्याउने योजना बनाइरहेको छ। सबभन्दा धेरै ग्राहक संख्याका आधारमा दोस्रो स्थानमा रहेको नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमको ग्राहक संख्या 3,51,912 छ। नेपाल टेलिकममा सरकारको लगानी पनि छ। सरकारी लगानी भए पनि यो कम्पनी पहिलो बन्न सकेको छैन। नेपाल टेलिकमको वित्तीय अवस्था हेर्ने हो भने सार्वजनिक संस्थानहरूमध्ये धेरै सञ्चित नाफा कमाउनेमा पहिलो स्थानमा देखिन्छ। हालै सरकारले सार्वजनिक गरेको सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा प्रतिवेदन 2082 अनुसार नेपाल टेलिकमले 48 अर्ब 3 करोड 20 लाख रुपियाँ सञ्चित नाफा कमाएको थियो। यद्यपि सबैभन्दा बढी सञ्चित नाफा भएको सार्वजनिक संस्था नेपाल टेलिकमको पनि खुद नाफामा भने पछिल्लो वर्षमा गिरावट आइरहेको छ। आर्थिक वर्ष 2080-81मा नेपाल टेलिकमको खुद नाफा 6 अर्ब 23 करोड 1 लाख रुपियाँ रहेको थियो, जुन अघिल्लो आर्थिक वर्ष 2079-80 को 7 अर्ब 92 करोड 2 लाख रुपियाँको तुलनामा 21.34% कम हो। अर्को इन्टरनेट सेवा प्रदायक ग्राहक संख्याका आधारमा तेस्रो स्थानमा रहेको डिस मिडिया नेटवर्क लिमिटेडसँग 3,50,406 ग्राहक छन्। यस्तै सुविसु केबल नेट लिमिटेडको ग्राहक संख्या 3,10,294 छ भने भायनेट कम्युनिकेसन लिमिटेडको ग्राहक 2,45,945 छन्। अर्को इन्टरनेट प्रदायक कम्पनी क्लासिक टेक प्रालीको ग्राहक संख्या वैशाख मसान्तसम्म 1,82,986 पुगेका छन्। वेब सर्भर कम्युनिकेसनले पनि ग्राहक संख्या बढाउँदै लगेको छ। वेब सर्भरका ग्राहक अहिले 1,76,069 छन् भने टेक मान्स नेटवर्क प्रालीको ग्राहक 85,891 रहेका छन्। त्यस्तै चौधरी ग्रुपले सञ्चालन गरेको सीजी कम्युनिकेसन लिमिटेडले पनि ग्राहक संख्या बढाउँदै लगेको छ। सीजीका ग्राहक अहिले 80,854 रहेका छन् भने बजारमा सस्तो नेट दिएको भनेर प्रचार धेरै गर्ने वाइफाई नेपाल प्रणालीले समेत 74,029 ग्राहक बनाइसकेको छ। बजेटमा यी 10 कम्पनी बाहेक अरूले पनि सेवा दिइरहेका छन्। खास गरी वर्ल्डलिङ्क, फाइबर, ओल्ड कम्युनिकेसन, सजिलो नेट, कोनेक्ट नेपाल नेटवर्क लगायतले सेवा दिइरहेका छन्। उनीहरूको ग्राहक संख्या धेरै ठूलो छैन, तर पनि आफ्नो उपस्थिति जमाएकै छन्। बजारमा वर्ल्डलिङ्क सहितका दर्जनौं कम्पनीहरूले सेवा दिइरहँदा इन्टरनेटको गुणस्तरीयमाथि बारम्बार प्रश्न उठ्ने गरेको छ। खास गरी इन्टरनेट स्लो चल्ने भनेको भन्दा कम MBPS सेवा प्रदायकले दिँदा प्रभावकारी सेवा नपाएको गुनासो उपभोक्ताले गर्दै आएका छन्। उपभोक्ताले त्यस्ता गुनासाहरू पटक पटक इन्टरनेट कम्पनीलाई गराउँदा समेत कम्पनीहरूले चासो नदेखाउने गरेको बताउँदै आएका छन्। नियामक दूरसञ्चार प्राधिकरणले ग्राहकलाई हैरानी दिने सेवा प्रदायकमाथि कारवाही गर्न नसकेको प्रति पटक पटक प्रश्न समेत उठ्ने गरेको पाइन्छ।
गृह मन्त्रालयले विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारी सहित 21 जना सहसचिवको सरुवा र पदस्थापन गरेको छ। लामो समयदेखि मन्त्रालयको बरन्डामा रहेका सचिवहरूलाई गृहमन्त्री रमेश लेखकले मन्त्री स्तरीय निर्णय गर्दै मंगलबार जिम्मेवारी दिएका हुन्। निर्णयबाट सहसचिवको दरबन्दी भएका जिल्लामा सिडिओ भएका उपसचिवहरू दीर्घराज उपाध्याय, चोमेन्द्र नेउपाने, सावित्रा पुन, रामबहादुर शाही र मोहनराज जोशी रहेका छन्। उपाध्यक्ष बैतडीमा नेउपाने, डडेलधुरामा पुन, सल्यानमा शाही जुम्लामा र जोशी डोटीमा प्रमुख जिल्ला अधिकारीका रूपमा कार्यरत थिए। उपाध्यक्ष जोशी र नेउपानेलाई गृह मन्त्रालयको जगेडामा तानिएको छ भने पुनलाई डडेलधुराको सहायक सिडिओ र शाहीलाई सप्तरीको सहायक सिडिओ बनाएर पठाइएको छ। मंगलबारको सरुवामा मन्त्री लेखकले मन्त्रालयमा जगेडामा रहेका 7 सहसचिवलाई पनि जिम्मेवारी दिएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्यानका अध्यक्ष गणेश कार्कीले नेपालका ऊर्जा उत्पादक निजी क्षेत्रलाई सिध्याउने हिसाबले सरकार अघि बढेको आरोप लगाउनु भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी इप्यानले निजी क्षेत्रलाई पनि सिध्याउने र नेपालको ऊर्जा क्षेत्रलाई सधैँका लागि ध्वस्त पार्ने गरी सरकारले विद्युतका क्षेत्रमा बजेट ल्याएको आरोप लगाउनु भएको छ। उहाँले बजेटले खपतको कुरालाई नसमेटेको र बिक्री गर्ने कुरालाई पनि नछोएको बताउनुभयो। यसले सरकार बिजुली बढी भयो र अब पुग्यो भन्ने दिशातर्फ गइरहेको उल्लेख गर्नुभयो। निजी क्षेत्रका ऊर्जा उत्पादकहरूलाई सरकारले एउटा कोठाभित्र बोलाएर बाहिर निस्कने ढोका नै बन्द गरिदिएको उहाँको आरोप थियो।
कोठाभित्र बोलाएर हामीलाई ढोका लगाइदियो। अब कहीँ जाने बाटो बनाएन, अब ढोका फोरेर निस्किनु पर्ने हो कि झ्याल फोरेर निस्किनु पर्ने खालको वातावरण बनाइदिएको छ अहिले। र यदि सरकारले अहिले भर्खरै अर्थमन्त्रीज्यूले हिजो संसदमा पनि बोल्नुभयो, निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ र निजी क्षेत्रलाई अगाडि बढाउँदा बढाउँदै निजी क्षेत्रलाई विद्युत व्यापारमा पनि ल्याइनेछ भनेर भने। वास्तवमा यो कुरा सुनेको हामीले।
अध्यक्ष कार्कीले सरकारले बारम्बार निजी क्षेत्रलाई विद्युत व्यापारमा पनि सँगै अघि बढाइनेछ भन्ने गरे पनि व्यवहारमा पुष्टि हुन नसकेको जिकिर गर्नुभयो। धार्मिक तथा पर्यटकीय दृष्टिकोणले नेपालकै प्रमुख गन्तव्यका रूपमा विकास हुँदै गएको हिमाली जिल्ला मुस्ताङ भ्रमण गर्ने पर्यटक पछिल्लो समय बढ्दै गएका छन्। जसअनुसार आर्थिक वर्ष 2081-82 को साउनदेखि जेठसम्मको 11 महिनामा स्वदेशी तथा विदेशी गरी 6,78,536 जना पर्यटकले मुस्ताङको भ्रमण गरेका छन्।
मुक्तिनाथ मन्दिर, कागबेनी धाम र दामोदर कुण्ड तीर्थस्थल जस्ता मुख्य धार्मिक स्थलका रूपमा चर्चित रहेको हिमाली जिल्ला मुस्ताङमा भ्रमण गर्ने पर्यटकको संख्या बढेको पाइन्छ। कोरला सडकको म्याग्दी र मुस्ताङ खण्डमा अधिकांश सडक कालोपत्रे विस्तार भएसँगै मुस्ताङमा पर्यटन आगमन दर वृद्धि भएको हो। त्यसैगरी उपल्लो मुस्ताङको लोमान्थाङ दरबार, कोरला नाका, डुम्बाताल, घर गुम्बा, फार्पा, जोमसोम बजार त्यहाँको पर्यटकीय गन्तव्य हुन्। पृथक भूगोल, प्राकृतिक सौन्दर्यता, जैविक विविधता, प्राचीन गुम्बा तथा मठ मन्दिरका साथै त्यहाँका धार्मिक, सामाजिक, सांस्कृतिक सम्पदाले मुस्ताङ घुम्नै पर्ने मुख्य आकर्षक पर्यटकीय गन्तव्यका रूपमा विकास हुन थालेको छ। जिल्लाका यिनै धार्मिक, सामाजिक, सांस्कृतिकका साथै त्यहाँको पृथक प्रकारका भूगोल अवलोकन गर्न स्वदेशी तथा विदेशी पर्यटक भ्रमण गर्न लालायित हुने गरेको पाइएको छ। विगत 5 वर्षको पर्यटकीय तथ्याङ्क तुलना गर्दा मुस्ताङमा दोब्बरले पर्यटक संख्या बढेको देखिन्छ। आर्थिक वर्ष 2081-82 को साउनदेखि जेठसम्मको 11 महिनामा स्वदेशी तथा विदेशी गरी 6,78,536 जना पर्यटकले मुस्ताङको भ्रमण गरेका छन्। आर्थिक वर्ष 2080-81 मा 4,54,326 स्वदेशी तथा विदेशी पर्यटकले जिल्ला भ्रमण गरेका थिए। गत वर्षको तुलनामा चालु आर्थिक वर्षको 11 महिनामा 2,24,210 जना पर्यटक बढेका हुन्। आर्थिक वर्ष साउनदेखि जेठ मसन्तसम्म स्वदेशी 5,39,872 र विदेशी 1,38,664ले मुस्ताङ भ्रमण गरेका छन्। गत वर्षको 12 महिनामा स्वदेशी 3,54,972 र विदेशी 79,379ले मुस्ताङ भ्रमण गरेका थिए। चालु आर्थिक वर्षको साउनदेखि जेठसम्ममा स्वदेशी पर्यटकतर्फ सबैभन्दा धेरै कार्तिकमा 79,176 र चैतमा 89,344 जनाले मुस्ताङको भ्रमण गरेको तथ्याङ्क छ। यसैगरी विदेशी पर्यटकतर्फ सबैभन्दा धेरै जेठमा 28,372 र वैशाखमा 26,029 जनाले मुस्ताङको भ्रमण गरेका थिए। मुस्ताङ भ्रमण गर्न आउने विदेशी पर्यटकमा 80% भारतीय रहेका छन्।
कुल विदेशी पर्यटकको संख्या मध्ये 20% अन्य मुलुकका छन्। यसमा 72 देशका पर्यटक आउने गरेका छन्।
नेपाल सुनचाँदी व्यवसायी तथा कारिगर सङ्घर्ष समितिले सुनमा लगाएको 2% विलासिता कर खारेजीको माग गर्दै प्रदर्शन गरेका छन्। मंगलबार काठमाडौँ स्थित न्यू रोडमा सुन व्यवसायीहरूले विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले सुनमा लगाइएको 2% विलासिता कर र हिरा पत्थरमा लगाइएको 13% भ्याट खारेज गर्न माग गरेका छन्। प्रदर्शनका क्रममा काठमाडौँ सुनचाँदी व्यवसायी संघका उपाध्यक्ष दशरथ रत्न बज्राचार्यले सुनचाँदी महँगो भइरहेको बेला सरकारले विलासिता कर लगाउनु अव्यवहारिक भएको बताउनुभयो।
भइरहेको बेलामा व्यापार नभएको अवस्थामा सरकारले अत्यन्त अव्यवहारिक विलासिता कर भनेर लादियो। जो त्यो विलासिता कर र सुनमा त्यो रत्न आभूषणमा जुन चाहिँ रत्नमा भ्याट त्यो खारेज नभइकन हाम्रो माग चाहिँ जारी नै रहन्छ।
भक्तपुरमा सुनचाँदी व्यवसाय गर्दै आउनुभएका सुनिल बज्राचार्यले सरकारले सुनचाँदीमा विलासिता कर धेरै लगाइँदा ग्राहकलाई समेत ठूलो मार पर्ने बताउनुभयो। उहाँका अनुसार सुनमा 2% र हिरा तथा पत्थरमा 13% भ्याट लगाइनु गलत हो।
सुनमा चाहिँ भ्याट जोडेको छ नि, त्यो चाहिँ अब तोलाको 2 लाख रुपियाँ छ सुनको भाउ नजिकै छ नि त, त्यसमा 2% जोड्यो भने झन् बढी हुन आउँछ नि त, त्यो मारमा पर्छ, हामीलाई त खास फरक पर्दैन। फेरि हिरा तथा जवाहरात भनेको त्यसमा 13% भ्याट लगाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामीले त जोडेर दिन्छ नि, धेरै गाह्रो।
उहाँका अनुसार हिरा तथा पत्थरमा भ्याट लगाइदिनु अनुचित रहेको भन्दै नेपाल र बाहिरी मुलुकमा तोलामा 20 देखि 25 हजार नै सुनको भाउमा फरक छ। त्यो फरक पारिनु सरकारको कमजोरी हो। सरकारले मुलुक बाहिर र मुलुकभित्र सुनको भाउ समान बनाउन लाग्नुपर्दछ। पछिल्लो समय अन्य खेतीपाती गर्न छाडेर धेरैले तरकारी खेती गर्न थालेका छन्, जसका कारण उत्पादन समेत बढेको छ। उत्पादन बढेपछि बजारमा बढी तरकारी आउने गरेको छ। तरकारी उत्पादन ज्याला भएपछि तरकारीको मूल्य न्यून भएको र बेच्न समेत नसक्ने अवस्था देखा परेको छ।
पछिल्लो समय उत्पादन बढी हुँदा तरकारी सस्तो हुनुका साथै बिक्री गर्न समेत व्यापारीलाई हम्बे हम्बे पर्न थालेको छ। अन्य खेतीपाती गर्न छाडेर धेरैले तरकारी खेती गर्न थालेपछि उत्पादन बढी भएका कारण बजारमा बढी तरकारी आउने गरेको छ। तरकारी उत्पादन ज्यादा भएपछि तरकारीको मूल्य न्यून भएको र बेच्न समेत नसक्ने अवस्था आएको छ। पहिले धान रोप्ने खेतमा अहिले धेरैले तरकारी लगाउन थालेका छन्। धादिङ, सर्लाही, काभ्रे, मकवानपुर लगायतबाट राजधानीमा तरकारी भित्रिने गरेको छ। खेतबारीको तरकारी सिद्धिएपछि असार साउनबाट भाउ बढ्न सक्ने सम्भावना छ। लौका 15-20 रुपैयाँ, करेला 20-25 रुपैयाँ, बोडी 15-20 रुपैयाँ बेच्नु परेको व्यापारीहरूको गुनासो छ।
बाहिर इन्डियातिरको तरकारी छैन अहिले। तपाईँ हाम्रै नेपालको चितवन, धादिङ, सर्लाही, काभ्रे, मकवानपुर सबै ठाउँको उत्पादन बढी भएर सस्तो भएको तरकारीहरू हेर्नुहोस्, लौका 15-20 रुपियाँ, अब यस्तै करेला 20-25 रुपियाँ, बोडी 15-20 रुपियाँ, कुनै भाउ छैन अहिले। न व्यापारीलाई छ न किसानलाई छ। त्यो गाडीवाला र काम गर्ने लेबरहरूलाई मात्रै छ कि।
अहिले तरकारी नबिकेर कुहिएर फाल्नु परेको छ, जसका कारण किसानहरूलाई घाटा भइरहेको छ। नेपाली तरकारीसँगै भारतीय समेत केही आएकाले बजारमा धेरै तरकारी भएको तरकारी व्यापारी बताउँछन्।
अब नेपालमा पनि उत्पादन अहिले बढी नै छ, मतलब मात्र त्योभन्दा पहिलाको भन्दा अलिकति केही मात्रा बढी नै उत्पादन छ अहिले। अहिले बजार पनि धेरै धेरै भयो, व्यापार पनि अब अहिले स्थलहरू ठाउँ ठाउँमा भयो नि त। अब जहाँ तै स्थलहरू छन्, पहिला कालीमा त्यो दुई चार ठाउँमा थियो भने अहिले चाहिँ हजारौँ ठाउँमा भइसक्यो। सस्तो हुँदा पनि बिकेन भने चाहिँ सस्तो भइसकेपछि मान्छेले खानलाई त्यति मन पराउँदैनन्, त्यो कारणले सस्तो हुने।
देशको अवस्था समेत ठिक नभएका कारण मान्छेको क्रय शक्ति कमजोर भएका कारण तरकारी बिक्री नभएको बुझाइ छ। तरकारीसँगै फलफूलको मूल्य समेत गत वर्षको भन्दा सस्तो रहेको छ। कालीमाटी फलफूल तथा तरकारी विकास समितिले मंगलबारका लागि लोकल गोडभेला 29, ठूलो गोडभेला 95, मकै बढी 46, मटर कोसा 152, लौका 17, घिरौला 32, रायो साग 42 र न्युरो प्रति किलो 28 रुपैयाँ तोकेको छ भने कालीमाटी फलफूल तथा तरकारी बजारमा मंगलबार कुरिलो प्रति किलो 300 रुपैयाँ तोकेको छ।
अब खेल समाचार। आगामी शुक्रबारदेखि सुरु हुने प्रथम मिस्टर महानगर बडी बिल्डिङ च्याम्पियनसिप 2082 को तयारी पूरा भएको छ। काठमाडौँ महानगरपालिका 22 वडाको आयोजनामा आगामी असार 6 र 7 गते प्रथम मिस्टर महानगर बडी बिल्डिङ च्याम्पियनसिप हुँदैछ। आयोजक काठमाडौँ महानगरपालिका वडा नम्बर 22ले मंगलबार प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको तयारी पूरा भएको जानकारी दिएको हो। यस प्रतियोगिता कुल 6 तौल समूहमा प्रतिस्पर्धा हुँदैछ। उक्त प्रतियोगिता राष्ट्रिय सभागृहमा नै सञ्चालन हुनेछ। प्रतियोगितामा पुरुष 55 केजी, 60 केजी, 65 केजी, 70 KG, 75 KG र 75 भन्दा माथि तौल समूहमा प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। प्रत्येक तौल समूहको विजेताहरू मिस्टर महानगरको ओभरअल प्रतिस्पर्धामा खेल्नका लागि छनौट हुनेछन्। ओभरअल विजेता खेलाडीले मिस्टर महानगरको उपाधि सहित नगद 5 लाख, ट्रफी र ब्यानेट पाउनेछन्। प्रत्येक तौल समूहबाट प्रथम, दोस्रो र तेस्रो हुने खेलाडीले क्रमशः स्वर्ण, रजत तथा काँस्य पदक सहित नगद पुरस्कार पाउनेछन्। हरेक तौल समूहमा विजेता, उपविजेता र तेस्रो स्थानमा रहने खेलाडीले क्रमशः 75,000, 50,000 र 25,000 रुपैयाँ पुरस्कार प्रदान गरिनेछ। साथै चौथो र पाँचौं हुने खेलाडीले पनि क्रमशः 15,000 र 10,000 रुपैयाँ र पदक पाउनेछन्। यो सँगै हामी स्टार न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संसदमा राजसभाको अवरोध कायमै, निलो रिबन लगाएको प्रति सत्तारूढको आपत्ति। बुधबारसम्म सहमति जुटाउन सभामुख देवराज घिमिरेको आग्रह। धरानमा दिनभर तनाव, प्रमुख र उपप्रमुख बीचको विवाद चुलिँदा समर्थकहरूबीच झडप। कर्मचारीहरूप्रति ऊर्जा मन्त्री खड्काको कटाक्ष, कामप्रति गम्भीर नहुन प्रवृत्ति समयमै सुधार नगरे देशलाई जटिल मोडमा पुर्याउने चेतावनी। रुसद्वारा युक्रेनको राजधानी किएभमा आक्रमण, 15 जनाको मृत्यु, दर्जनौं घाइते। र प्रथम मिस्टर महानगर बडी बिल्डिङ च्याम्पियनसिप 2082 को तयारी पूरा, विजेताले मिस्टर महानगरको उपाधिसहित 5 लाख नगद र ट्रफी पाउने। स्टार न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।